टिचर सर्भिस कम्युनिकेसन TSC अर्थात् शिक्षक सेवा आयोग निमावि अध्यापन अनुमति पत्र लाईसेन्स तयारी कक्षा 2081 मा B10 computer education training सेन्टरले तयार पारेको यो अनलाइन क्लास हो। शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्र लाईसेन्स तयारी कक्षा 2081 मा निमावि लाईसेन्स परीक्षा तयारी गर्नुभएका सम्पूर्ण साथीहरूको लागि मध्यनजर हुने गरी यो नमुना प्रश्न उत्तर छलफल तयार गरिएको छ। आकर्षक प्रेजेन्टेसन, भिडियो सामग्री तयार पारेर आएका छौँ। हजुरहरूले हामीलाई सिधा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर रहेको छ 9867429920। इमेल गरेर पनि हामीलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि इमेल ठेगाना स्क्रिनमा दिएको छ। त्यसैगरी हाम्रो युट्युब च्यानल B10 online YouTube च्यानलमा रेकर्डेड भिडियो तथा अति उपयोगी शैक्षिक सामग्रीहरू अपलोड गरिएको छ, जहाँ गएर तपाईहरुले हेर्न तथा पढ्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज B10 online Facebook पेजलाई पनि फलो गरी हामीसँग जोडिन सक्नुहुनेछ। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सल्लाह र सुझावको लागि, प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र जानकारीको लागि यो भिडियो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब म आजको विषयवस्तुतर्फ लाग्दछु। पाठ्यक्रम 2081 अनुसार यो विषयवस्तु शिक्षक सेवा आयोगको वेबसाइटबाट डाउनलोड गरिएको छ, जस अन्तर्गत सामान्य शिक्षा खण्ड क सामान्य शिक्षाबाट 6वटा विषयवस्तुमा रहेर प्रश्न सोधिनेछ। जम्मा 20वटा प्रश्न रहनेछन् भनेपछि खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट 30 अङ्कको प्रश्नहरू सोधिनेछ र खण्ड कबाट 20वटा र खण्ड ख 30वटा गरी 50 अङ्कको प्रश्न सोधिनेछ र जम्मा पूर्णाङ्क 100 रहनेछ, पास नम्बर 50 र 25वटा प्रश्न मिलाएमा पास हुन सकिन्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। चिकित्सा शास्त्रमा स्नातक तह MBBS अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? प्रश्न पुनः एकपटक, चिकित्सा शास्त्रमा स्नातक तह MBBS अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? ए निर्माणात्मक, बी निर्णयात्मक, सी निदानात्मक, डी स्थान निर्धारण। के होला साथीहरू यसको उत्तर? गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ डी स्थान निर्धारण। 2 नम्बर प्रश्न रहेको छ, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्नु उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलको मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिनु उपयुक्त होला? ए कार्यमूलक अनुसन्धान, बी घटना अध्ययन, सी लघु अनुसन्धान, डी वृहत अनुसन्धान। के होला साथीहरू? कुनै एकजना विद्यार्थी सिकाइ सम्बन्धी समस्या परिरहेको अवस्थामा कस्तो अनुसन्धान गर्न उपयुक्त होला भनेर भनेको छ। यसको सही उत्तर छ बी घटना अध्ययन। कुनै एकजना भनेको हुनाले घटना अध्ययन हो। प्रश्न 3, सौरभ पञ्चवर्षीय योजना 2081-82 देखि 2085-86 ले योजनाको अन्तसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ? 2081-82 देखि 2085-86 को योजनाले भनेको छ। अप्सन रहेको छ कुल बजेटको 1%, शिक्षाको बजेटको 20%, शिक्षाको बजेटको 10%, कुल बजेटको 2%। के होला यसको उत्तर साथीहरू गेस गर्नुहोस्। यसको सही उत्तर हो डी, कुल बजेटको 2%। त्यसैगरी अर्को प्रश्न छ आजको, मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने फाइदा कुन हो? मामला अध्ययनबाट शिक्षकलाई शिक्षणमा हुने मुख्य फाइदा कुन हो? अप्सन रहेको छ पेसागत दक्षतामा अभिवृद्धि, शिक्षकलाई आवधिक बनाउँछ, अध्ययन गर्ने बानीको विकास गराउँछ, कुनै घटनाको गहिराईमा पुगेर विश्लेषण गर्ने क्षमताको वृद्धि हुन्छ। के होला साथीहरू यसको उत्तर गेस गर्नुहोस्। मामला अध्ययनबाट भनेको छ। यसको सही उत्तर डी, कुनै घटनाको गहिराईमा पुगेर विश्लेषण गर्ने क्षमताको वृद्धि हुन्छ। अर्को प्रश्न, विषय शिक्षक विद्यालयमा अनुपस्थित हुँदा शोकको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउनु उपयुक्त हुन्छ? ए, प्रत्येक विद्यार्थीलाई मोबाइल दिएर, विद्यार्थीहरूलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएर, विद्यालयको डिजिटल बोर्ड मार्फत विषय शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै चलाउन दिएर, डी, विभिन्न विषयमा दिएको गृहकार्य गर्न लगाएर। के हुन सक्छ साथीहरू यसको उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर छ विद्यालयको डिजिटल बोर्ड मार्फत विषय शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई चलाउन दिएर। अर्को प्रश्न छ 6 नम्बर, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? प्रश्न पुनः एकपटक, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? अप्सन रहेको छ विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्ने, विद्यार्थीलाई व्यक्तिगत परियोजनामा मात्र केन्द्रित गराउने, समूहगत कामको लागि मार्गनिर्देशन गर्ने दिने, सरी समूहगत कामको लागि मार्गनिर्देशन दिने, विद्यार्थीलाई शैक्षिक कार्यक्रममा प्रतिस्पर्धी बनाउने। के हुन सक्छ साथीहरू यसको सहयोगात्मक सिकाइमा शिक्षकको भूमिका भनेछ। यसको सही उत्तर छ समूहगत कामको लागि मार्गनिर्देशन दिने। प्रश्न 7, निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यवहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएको सक्षमता हासिल भए नभएको छुट्याउने आधार तय गर्नु पर्नेमा यसको प्रभावकारी उपयुक्त नभएको गुनासो आउनुका तलका मध्ये कुन भनाइ सही छ? निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु, निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि आवश्यक अभिलेखीकरण गर्न साधनको अभाव हुनु, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न शिक्षकलाई समय नै हुँदैन भन्ने दाबी हुनु, निरन्तर विद्यार्थी मूल्याङ्कनका बारेमा शिक्षकलाई अभिमुखीकरण नै भएको छैन भन्ने तर्क हुनु। यसको सही उत्तर छ ए, निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु। प्रश्न 8, तलका मध्ये तलका कुन कुरा पत्ता लगाउन पुनः परीक्षण विधि प्रयोग गरिन्छ? प्रश्न एकपटक पुनः, तलको कुन कुरा पत्ता लगाउन पुनः परीक्षण विधि प्रयोग गरिन्छ? अप्सन रहेको छ ए वैधता, बी विश्वसनीयता, सी वस्तुनिष्ठता, डी दक्षता। के हुन सक्छ यसको साथीहरू? परीक्षण पुनः परीक्षण भनेर भनेको छ। यसको सही उत्तर रहेको छ बी विश्वसनीयता। प्रश्न नम्बर 9, बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाले प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? प्रश्न पुनः एकपटक, बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाले प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? ए अप्सन रहेको छ एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु, बी एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया आउनु, सी सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, डी माथिका सबै।
गलत विकल्पमा आउने प्रतिक्रियाको प्रभावकारिता भनेर भनेको छ। यसको सही उत्तर छ ए, एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु। गलत विकल्पमा आउने प्रतिक्रिया भनेर भनेको छ। अब प्रश्न नम्बर 10, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ? अप्सन रहेको छ ए शिक्षकको मनोवृत्ति, बी कक्षाको सङ्ख्यात्मक मूल्याङ्कन, सी विद्यार्थीको उपस्थितिको आधार, डी ग्रेडको एकरूपता। के होला साथीहरू यसको उत्तर? गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ डी ग्रेडको एकरूपता। प्रश्न 11, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले कहिले स्वीकृत गरेको थियो? 2076 कार्तिक 5 गते अप्सन एमा छ। अप्सन बीमा 2076 असोज 20 गते, अप्सन सी 2076 असोज 18 गते, अप्सन डी 2076 असोज 2 गते। कहिले हो साथी डिजिटल नेपाल फ्रेमवर्क 2076 ले स्वीकृत गरेको भनेर भनेको छ। अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य के होला यसको सही उत्तर? डिजिटल नेपाल फ्रेमवर्कले 2076 मा सबलीकरण गर्ने लक्ष्य, यसको सही उत्तर हो ए 2076 कार्तिक 5 गते स्वीकृत गरेको थियो। अब अर्को प्रश्नमा जाउँ। नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको थियो? अप्सन रहेको छ सन् 1991, बी सन् 1992, सी सन् 1993, डी सन् 1994। इन्टरनेटको सुरुवात भएको नेपालमा, यो गुगलबाट पनि हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ। यसको सही उत्तर हो सी सन् 1993। अब यो 13 नम्बरको प्रश्न अलिकति गणितीय लोजिक लाउने खालको प्रश्न छ। 1, 8, 27, 85, 125 मा छुटेको सङ्ख्या कुन हो भनेर भनेको छ। यसमा पहिले अप्सन हेरौँ। अप्सन एमा 91 छ, बी 75, सीमा 64, डीमा 45 छ। यसको उत्तर साथीहरू अब यसमा गणितमा अलिकति लोजिक लाउनु पर्ने हुन्छ। क्युबलाई आधार मानेर यसको उत्तर लगाएको, जस्तै 2 काने 2, 2 दुना 4 अनि 2 चौको 8, त्यस्तै 2 इन्टु 2 इन्टु 2 गरेर 8 गरायो। त्यस्तै 3 इन्टु 3 इन्टु 3 गरेर 27 गरायो। अनि त्यसै गरी 64 भनेको 4 इन्टु 4 इन्टु 4, 4 चौको 16 चौको 64। त्यसकारण यसको सही उत्तर 64 लाई मानिएको छ, सी है त। यो अलिकति गणितीय प्रश्न हो। अर्को प्रश्नतर्फ जाउँ। समूहमा नमिल्दो जिल्ला कुन हो भनेर भनेको छ। डोल्पा, जाजरकोट, बझाङ, मनाङ। यो अलि पिछडिएको जिल्लाहरूलाई केन्द्रित गरेर फोकस गरेर गरेको छ। यसमा डोल्पा, जाजरकोट, बझाङ अलि पिछडिएको छ भने चाहिँ यो मनाङ चाहिँ यसमा चाहिँ नमिल्दो, यो मनाङ, यसको सही उत्तर हो मनाङ। तल दिएको तालिकामा छुटेको अक्षर कुन हो भनेर भनेको छ। यसमा पनि हल्का लोजिक लाउने प्रश्न छ साथीहरू, लोजिक लाउनुहोस्। अप्सन दिएको छ यसमा जेड एम वाई एन भनेर अप्सन दिएको छ। के होला साथीहरू गेस गर्नुहोस्। जस्तै यसमा सामान्य गेस गर्दा ए बी सी, बी पछि एउटा ग्याप सी छ भने सी डी ई दुईवटा ग्याप छोडेर C E F D C पछि डी र ईलाई छोडेर ग्याप गरेको छ। त्यस्तै दोस्रोमा आर एस टी एउटा ग्याप छोडेको छ भने टी पछि यु भी डब्लु बिचमा दुईवटा ग्याप छोडेको छ। त्यस्तै एच आईलाई ग्याप छोडेर जे राखिएको छ भनेपछि जे पछि जे के एल केएल एम दुईवटा ग्याप पछि एम आउँछ, त्यसमा यसको सही उत्तर हो बी को एम। यसमा परीक्षामा समय एकदमै कम हुन्छ, हल्का लोजिक लाउनु पर्ने हुन्छ साथीहरू, तर नआत्तिनु होला। यसको सही उत्तर रहेको छ एम। नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएको हकमध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ? धारा 31 ले व्यवस्था गरेको शिक्षा सम्बन्धी हक भनेर भनेको छ। अप्सन हेरौँ। दलित विद्यार्थीलाई प्राथमिकदेखि माध्यमिक तहसम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको हक। अप्सन बीमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक। सीमा अप्सन रहेको छ महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक। डीमा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तिको व्यक्तित्व विकासको हक। के होला साथीहरू यसको उत्तर? गेस गर्नुहोस्। संविधानको धारा 31 ले व्यवस्था गरे अनुसार तल दिएको हक भनेछ शिक्षा सम्बन्धी हक। यसमा चाहिँ बी छ, अपाङ्गता भएका आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक, यसको सही उत्तर। अब प्रश्न नम्बर 17, सन् 2015मा पारित इन्चोन घोषणापत्र, इन्चोन डिक्लेरेसनले शिक्षाको लागि विश्वव्यापी प्रतिबद्धता जनाउँछ। उक्त घोषणा कुन उद्देश्यलाई दिगो विकास लक्ष्यहरूले अस्वीकार गरेको छ? इन्चोन घोषणाले विश्वव्यापी प्रतिबद्धता उक्त घोषणाका कुन उद्देश्यलाई दिगो विकासका लक्ष्यहरूले अङ्गीकार गरेको भनेर भनेको छ। सन् 2030 सम्मका निजी लगानी मार्फत शिक्षाको लगानी घटाउने, सन् 2030 सम्मका समावेशी समतामूलक शिक्षा र जीवन पर्यन्त शिक्षा सिकाइलाई सुनिश्चित गर्ने, सन् 2030 सम्मका विकासोन्मुख देशहरूमा उच्च शिक्षा पूर्वाधार विकास गर्ने, सन् 2030 सम्मका प्राविधिक तथा व्यावसायिक शिक्षालाई विश्वव्यापी रूपमा प्रबन्धन गर्ने। के होला साथीहरू उत्तर यसको गेस गर्नुहोस्। इन्चोन घोषणापत्रले अङ्गीकार गरेको भनेर भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू बी, सन् 2030 सम्मका समावेशी समतामूलक शिक्षा र जीवन पर्यन्त सिकाइलाई सुनिश्चित गर्ने। अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न 18 नम्बर रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? विद्यालयको 74 अनुसार विद्यालयको प्रकार भनेको छ। ए सामुदायिक, संस्थागत, गुठी र परम्परागत। अप्सन बी सामुदायिक, संस्थागत, गुठी र सहकारी। अप्सन सी सामुदायिक, संस्थागत र परम्परागत। अप्सन डी सामुदायिक, संस्थागत, परम्परागत र सहकारी। स्थानीय सरकार सञ्चालन भने है, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकार कस्तो रहने व्यवस्था भनेर भनेको छ। यसको सही उत्तर के हुन सक्छ साथीहरू गेस गर्नुहोस्। यसको सही उत्तर छ सामुदायिक, संस्थागत, गुठी र सहकारी। प्रश्न नम्बर 18, सरी प्रश्न नम्बर 19, तलका मध्ये स्थापना मिति अनुसार विश्वविद्यालयको क्रम कुन सही छ? अब यसमा कुन पहिले कुन खुल्यो त्यसपछि कुन विश्वविद्यालय खुल्यो भन्ने अर्थ लाग्छ साथीहरू। यसको कसरी अध्ययन गर्नुभएको छ? त्रिभुवन, नेपाल संस्कृत, काठमाडौँ, पूर्वाञ्चल, लुम्बिनी बौद्ध, कृषि तथा वन विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय, यसरी अप्सनहरू रहेको छन्। यसको सही उत्तर रहेको छ एकै छ, एकै सही छ। त्रिभुवन, नेपाल, त्यसपछि नेपाल संस्कृत, त्यसपछि काठमाडौँ, त्यसपछि पूर्वाञ्चल, त्यसपछि बौद्धिक लुम्बिनी बौद्ध, त्यसपछि कृषि तथा वन विज्ञान, त्यसपछि नेपाल खुला विश्वविद्यालय भनेर एक को क्रम सही छ है। मिति अनुसार, स्थापना मिति अनुसार ए को क्रम सही छ। अब अर्को प्रश्नतर्फ लागौँ। विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पूरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ?
ए अनौपचारिक, बी विशेष शिक्षा, सी समावेशी शिक्षा, डी परम्परागत शिक्षा। विविधतायुक्त कक्षामा विद्यार्थीका चाहना, इच्छा र लक्ष्य पुरा गर्न प्रयोग गर्ने बहुआयामिक प्रक्रिया भनेको छ। के होला साथीहरू यसको सही उत्तर? यसको सही उत्तर छ सी समावेशी शिक्षा। बहुआयामिक भनेको हुनाले यसमा समावेशी शिक्षा। प्रश्न 21, विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ? है, गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था भनेको छ? एक हप्तामा, अप्सन ए। अप्सन बी प्रत्येक 3 दिनमा, अप्सन सी प्रत्येक एक महिनामा, अप्सन डी गुनासो प्राप्त भए नभएको आधारमा भनेर भनेको छ। कति दिन हुन सक्छ साथीहरू? हप्तामा एकपल्ट खोल्ने कि प्रत्येक 3 दिनमा खोल्ने कि प्रत्येक महिनामा खोल्ने कि गुनासो भए खोल्ने नभए नखोल्ने हो है? के हुन सक्छ गेस गर्नुहोस्। यसको सही उत्तर छ बी प्रत्येक 3 दिनमा है त। अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 22 रहेको छ, नेतृत्वको प्रमुख कार्य तल दिएका मध्ये कुन हो? नेतृत्वको प्रमुख कार्य है। अब एक जोखिमको न्यूनीकरण गर्ने, 2 पृष्ठपोषण दिने, सीमा रहेको छ, सरी सी रहेको छ चुनौती पहिचान, अनि डी छ कार्यको संयोजन। नेतृत्वको प्रमुख कार्य भनेको छ, सबै कार्य हुन्, उस्तै उस्तै छन्। अब नेतृत्वको प्रमुख कार्य यिनीभन्दा बेस्ट सही के हुन सक्छ साथीहरू गेस गर्नुहोस्। यसको उत्तर सही उत्तर रहेको छ डी कार्यको संयोजन गर्ने है त। अब प्रश्न नम्बर 23 रहेको छ, विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता दिई के गर्नुपर्दछ? ए आत्ममूल्याङ्कनको अवसर दिने, बी शिक्षकले आफै मूल्याङ्कन गर्ने, सी विद्यार्थीहरूलाई आत्मविश्वास बढाउन सुझाव दिने, डी विद्यार्थीहरूलाई आफ्ना गल्तीहरूबारे सोच्न समय दिने। के हुन सक्छ यसको उत्तर साथीहरू? आत्ममूल्याङ्कनको क्षमता विकास गर्न भनेको छ। के होला यसको उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ ए आत्ममूल्याङ्कन गर्न अवसर दिने। प्रश्न 24, शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मकताको मुख्य समस्या कुन हो? अप्सन रहेको छ परम्परागत पद्धतिबाट बाहिर नआउनु, परम्परागत विधिमा निर्भर रहनु, नयाँ प्रविधि र विधिलाई अपनाउन कठिनाइ हुनु, शिक्षणमा परिवर्तनको प्रयास नहुनु। शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मक मुख्य समस्या भनेको छ। के हुन सक्छ साथीहरू? यसको उत्तर के हुन सक्छ गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ डी शिक्षणमा परिवर्तनको प्रयास नहुनु नेतृत्वमा देखिएको मुख्य समस्या है, सृजनात्मकताको मुख्य समस्या डी। यसको सही उत्तर रहेको छ डी शिक्षणमा परिवर्तनको प्रयास नहुनु। प्रश्न नम्बर 25, विद्यालयभित्रको शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना तलका मध्ये कुन हो? सूक्ष्म शैक्षिक योजना भनेछ वार्षिक शैक्षणिक योजना, बी वार्षिक कार्यतालिका, सी पाठ योजना, डी साप्ताहिक योजना। शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना भनेर भनेको छ। के हुन सक्छ साथीहरू गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ सी पाठ योजना। प्रश्न 26, विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हुन सक्दछ? सम्बन्ध बढाउने बारे प्रवचन दिने, शिक्षक र विद्यार्थीको भावनालाई एक आपसमा आदान प्रदान गर्ने वातावरण निर्माण गर्ने, भूमिका निर्वाह विधिबाट कक्षामा शिक्षण गर्ने, शिक्षकले घर दैलो कार्यक्रम गर्ने कुन हुन सक्छ? विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध राख्न प्रभावकारी, सबैभन्दा प्रभावकारी के हुन सक्छ साथीहरू? गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ बी, शिक्षक र विद्यार्थीको भावनालाई एक आपसमा आदान प्रदान गर्ने वातावरण निर्माण गरेर। प्रश्न 27, डोनाल्ड जोहरले सन् 1997मा अघि सारेको नवौं बौद्धिकता कुन हो? है, अप्सन रहेको छ अन्तर्वैयक्तिक एमा, बीमा अन्तर्मुखी, अप्सन सी प्रकृतिमुखी, अप्सन डी आध्यात्मिक। के हुन सक्छ साथीहरू? गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ डी आध्यात्मिक। प्रश्न 28, प्रश्न नम्बर 28 छ, शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा कुन हो? शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने कुरा है। अप्सन रहेको छ विद्यार्थी सङ्ख्या, बी पाठको उद्देश्य, सी कक्षा कोठाको आकार र प्रकार, डी सामग्रीको प्रकार। है, शैक्षिक सामग्री छनौट गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ साथीहरू? गेस गर्नुहोस्। विद्यार्थी सङ्ख्या, पाठको उद्देश्य, कक्षा कोठाको आकार र प्रकार, सामग्रीको प्रकार। यसको सही उत्तर रहेको छ बी पाठको उद्देश्य। है, शैक्षिक सामग्री प्रयोग गर्दा पाठको उद्देश्यलाई मुख्य ध्यान दिनुपर्दछ। अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 29, कुन कुन पक्षमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो? है, कुन कुन पक्षमा राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो भनेर भनेको छ। यसको अप्सन हेरौँ। अप्सन ए कक्षा 4 र कक्षा 7 मा, अप्सन बी कक्षा 6 र कक्षा 8 मा, अप्सन सी कक्षा 8 र कक्षा 10 मा, अप्सन डी कक्षा 9 र कक्षा 12 मा। है, परीक्षण नगरी नै लागू गरिएको भनेर भनेको छ। के हुन सक्छ साथीहरू? यसको उत्तर हजुरले गेस गर्नुहोस् त। यसको उत्तर रहेको छ सी कक्षा 8 र कक्षा 10 मा 76 अनुसार पाठ्यक्रममा परीक्षण नगरिकनै लागू गरिएको थियो है, कक्षा 8 र कक्षा 10 मा। अब अर्को प्रश्नतर्फ लागौँ। शिक्षकले नपढाए पनि विद्यार्थीले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? प्रश्न पुनः एकपटक, शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? अप्सन रहेको छ ए सुसुप्त पाठ्यक्रम, बी विषयगत पाठ्यक्रम, सी अपेक्षित पाठ्यक्रम, डी अनपेक्षित पाठ्यक्रम। के हुन सक्छ साथीहरू यसको? शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुन कुन पाठ्यक्रम समेट्छ भनेर भनेको छ। यसको सही उत्तर छ ए सुसुप्त पाठ्यक्रम। प्रश्न नम्बर 31, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषय परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता देखाए अनुसार कुन सक्षमतामा पर्दछ? अप्सन रहेको छ ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, बी सिकाइ निरन्तर सिकाइ तथा पेसागत विकास, सी शिक्षक सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, डी सिकारु सम्बन्धी ज्ञान। के हुन सक्छ साथीहरू? यसको सही उत्तर छ ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। अर्को प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शैक्षिक गुणस्तर परीक्षण केन्द्रको आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले देखाएको नतिजामा तलको मध्ये कुन विषय समावेश भएको छैन भनेर भनेको छ। अप्सन रहेको छ शिक्षकको नियमितता र विद्यार्थीलाई सिकाइ उपलब्धि सकारात्मक सम्बन्ध छ, विद्यार्थीले फुर्सदको समय विद्यालयमा बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ। अप्सन सी छात्रा र छात्र बीचको सिकाइ उपलब्धि उल्लेखनीय असमानता रहेको छैन। अप्सन डी विद्यालयमा हुने बुलिङ उपचारात्मक शिक्षणको अभाव जस्ता तत्काल विद्यार्थी सिकाइ उपलब्धिमा हानि पुर्याउँछ। के हुन सक्छ यसको सही उत्तर साथीहरू?
यसको सही उत्तर छ सी, छात्र र छात्राहरूबीच सिकाइ उपलब्धि उल्लेखनीय असमानता रहेको छैन।